गोर्खा च्यारिटेबल हस्पिटल निर्माण गर्ने विषयलाई लिएर कालेबुङमा सभा सम्पन्न। किराँती खम्बुराई विकास बोर्डका नयाँ चेयरम्यान दीपराज राईलाई कालेबुङ AKRS द्वारा स्वागत। इस्लामपुरमा दुईजना विद्यार्थी पुलिसको गोलीको शिकार भएको घटनाको प्रतिवादमा सिलगढीमा ABVP द्वारा विक्षोभ प्रदर्शन। रेलीपारी चारखोलमा अखिल भारतीय गुरुङ तमु बौद्ध संगठन अनि हिल माइनोरिटी वेलफेयर सोसाइटीको सभा सम्पन्न। सिलगढी तराई क्षेत्रमा मूलत गोर्खाहरूका निम्ति एउटा साझा अस्पताल बनाउने पहलमा जुटेको गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको एउटा सभा शनिबार कालेबुङमा सम्पन्न भयो। समितिको यो दोस्रो सभा हो। सभामा अस्पतालको आवश्यकता, निर्माणका प्रक्रिया अनि अस्पतालमा हुने चिकित्सा सुविधा इत्यादि बारेमा चर्चा गर्दा यस च्यारिटेबल अस्पताल निर्माणमा कालेबुङवासीको पनि ठूलो भूमिका रहने ठहर गरिएको छ भने समितिका लागि एकजना कालेबुङ संयोजक चयन गरिने विषयमा पनि छलफल गरिएको छ। कालेबुङ इस्मेन रोडको एउटा निजी रिसोर्टमा जोहन वाङको अध्यक्षतामा सम्पन्न भएको सभामा समितिका सभापति महेन्द्र सुब्बा, महासचिव सुरेन प्रधान, मधुसूदन थापा, बाबु लामा, शशि योन्जन आदि प्रमुख रूपले उपस्थित रहेका थिए भने सभाका उपस्थितिहरूमा कालेबुङ लगायत दार्जिलिङ, खरसाङ, सिलगढी, मिरिक इत्यादि ठाउँका प्रतिनिधि सदस्यहरूको सहभागिता रहेको थियो।
हामीले सिलगढी नै ल्याउनु पर्ने हुन्छ। अनि सिलगढी र त्यहाँको दूरत्व एकदमै टाढो भएकोले गर्दाखेरि त्यो गाडी भाडाले गर्दाखेरि नै फेरि यता चाहिँ सिलगढीमा ट्रिटमेन्ट गरेको बराबर नै त्यो हामीलाई खर्च आउने जस्तो हुन्छ। र हामीले हाम्रो मान्छे भन्नुको अर्थ यसलाई अनर्थ नलिनुहोस् तपाईँहरूले। हामी पहाडबाट दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स, पूर्व नेपाल, सिक्किम, भुटानको यो वारी क्षेत्रहरू, पश्चिम क्षेत्रहरू, यहाँबाट आउने पेसेन्टहरू हामी सिलगढीमा, सिलगढीकै हस्पिटलहरूमा हामी आश्रित हुनुपर्छ। पर्याप्त त्यहाँनिर यो जुन चाहिँ बिमारी सम्बन्धी, रोग सम्बन्धी हामीलाई ज्ञान छैन। त्यस उसले गर्दाखेरि हामीलाई त्यहाँनिर हाम्रो पेसेन्ट लाने बित्तिकै लु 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 यसलाई हुँदैन, आइसियुमा हाल्नुपर्छ भनेर आइसियुमा हालिदिन्छ। अनि आइसियुको एउटा ठुलो खर्च छ।
हाम्रो एउटा वेबसाइट क्रिएट हुँदैछ गोर्खा च्यारिटेबल हस्पिटलको, र यो वेबसाइट क्रिएट भइसकेपछि चाहिँ मानिलिनुहोस् कालिम्पोङबाट एकजनाले 2000 रुपियाँ दिँदैछ भने त्यो अनलाइनमा आइहाल्छ, उहाँले घरमा बसेर हेर्नु सक्नुहुन्छ कि मेरो 2000 रुपियाँ त्यहाँ सही जग्गामा पुग्यो कि पुगेन भन्ने, होइन। र तबसम्मको लागि चाहिँ हामीले फेरि के पनि गरेको छौँ भने 5वटा हामीले ट्रेजरर राखेको छौँ। 5जनाले आफ्नो आफ्नो 5वटा एकाउन्ट बुक मेन्टेन गर्नुहुन्छ उहाँहरूले, र त्यो 5वटा एकाउन्ट बुक मेन्टेन गर्दाखेरि चाहिँ कहीँ पनि 1000 रुपियाँ पनि या 500 रुपियाँ पनि फरक आयो भने ती अब हिसाब मिलेन, होइन। त्यो हामीले जग्गा जग्गामा चेक पोइन्टहरू त्यस्तो पाराले राखेका छौँ। र अहिले जुन किसिमको रेस्पोन्स आउँदैछ, हामीले कालिम्पोङमा गरेर गइसकेपछि सुकुनामा गऱ्यौँ, त्यहाँ एकदमै राम्रो रेस्पोन्स पायौँ हामीले। त्यसरी नै फेरि सुकिया पोखरीमा गऱ्यौँ, त्यहाँ पनि त्यस्तै रेस्पोन्स आयो हामीलाई, होइन। त्यसपछि हामीले भानुपाला पार्ट 4मा जब 8 सेप्टेम्बरको दिनमा दार्जिलिङमा गऱ्यौँ, त्यहाँ पनि राम्रो रेस्पोन्स आयो। त्यसपछि हामीले पोखरेबुङमा गऱ्यौँ, पोखरेबुङमा पनि राम्रो रेस्पोन्स आयो। त्यसपछि हामी गोरुबथान पुग्यौँ। अहिले हामीले हेर्दैछौँ हाम्रो यो 45देखि 50 करोडको बजेट हो, यो मैले अस्ति पनि तपाईँहरूलाई इन्टरभ्यूमा बताएको थिएँ। र यसलाई हामीले 3 वर्षभित्रमा चाहिँ यो गोर्खा च्यारिटेबल हस्पिटललाई अस्तित्वमा ल्याउने हाम्रो सोच थियो। तर अहिले लाग्दैछ जुन खाले पाराले मान्छेहरू आउँदैछन् यहाँनिर, जुन पाराले जोडिँदैछ, र हामीलाई 3 वर्ष सायद लाग्दैन कि हामीले यसलाई 2 वर्षभित्रमै कम्प्लिट गर्नु पो सक्छौँ कि भन्ने पनि छ हामीलाई, है। अनि यो लगभग लगभग हामीले सालबाडी र सुकुनाको बिचमा नै यसलाई स्थापित गर्ने हाम्रो सोच छ। त्यहाँ दुईटा कारण छ, त्यो धेरैले मलाई सोध्नु भएको थियो तपाईँहरूले यसलाई सिलगढीमा किन लानुहुन्न भन्ने। अनि सिलगढीमा नलानुको कारण चाहिँ एउटा अब त्यहाँ शब्दै छ है, शब्द छ हाम्रो त्यहाँनिर गोर्खा भनेर, तल जानुसाथ फेरि ज्वरो आइहाल्छ गोर्खा शब्दले। अनि अर्को कुरो के भने यो हस्पिटल जब बनिसक्छ, जब अस्तित्वमा आउँछ, यो हस्पिटलमा त जम्मै किसिमको ट्रिटमेन्ट, जम्मै टेस्टहरू यहाँनिर हुन्छ, त्यो पनि सुलभ मूल्यमा होइन, एकदमै कम्ती मूल्यमा यहाँनिर ट्रिटमेन्ट हुन्छ। त्यो हुनाले हाम्रो जातिहरू, हाम्रो अब पहाडवासीहरू जम्मै यहाँनिर आउँछन् ट्रिटमेन्ट गर्नु। त्यही व्यक्तिहरू नआउला जसले चाहिँ अब मेरो त फल्ना नर्सिङ होममा फल्नामा ट्रिटमेन्ट हुँदैछ भन्नेहरू चाहिँ सायद नआउला। बाँकी मिडल क्लास फ्यामिली र त्यो गरिब दुखी मान्छे त सबै यहाँनिर आउँदाखेरि सिलगढीको नर्सिङ होमहरूमा पनि केही ह्याम्पर हुन्छ उनीहरूको बिजनेस है। उनीहरू त लगानी लगाएर बसेको, मुनाफा कमाउनुलाई बसेकोहरू, उहाँहरूको बिजनेसमा पनि केही ह्याम्पर हुँदा हामीलाई फेरि पिरोल छ कि भन्ने हिसाबले चाहिँ हामीले यसलाई त्यतैतिर राख्दैछौँ। र यो 250 बेडको हस्पिटल, यहाँ चाहिँ सबै किसिमको उपचार पनि हुने अनि स्किमहरू जस्तो हेल्थ स्किमहरू हुनुहुन्छ होइन, यो के अरे मेडिक्लेमहरूलाई पनि हामीले सबैलाई यहाँनिर टाइअप गरेका हुन्छौँ।
किराँती खम्बु राई विकास एवं सांस्कृतिक बोर्डका नयाँ चेयरम्यान दीपराज राईलाई शनिबार कालेबुङका राई समुदायका मानिसहरूले स्वागत जनाए। किराँती खम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा सम्पन्न एक कार्यक्रममा नयाँ चेयरम्यानलाई खादा, माला इत्यादिद्वारा स्वागत जनाएको थियो। एकेआरएस कालेबुङ सभापति मेघराज राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संस्थानको कालेबुङ शाखाका विभिन्न प्रशाखाबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अरुण प्रकाश राईद्वारा सञ्चालित सभामा विभिन्न वक्ताहरूले नयाँ चेयरम्यानलाई स्वागत जनाउँदै खम्बु राई बोर्डमा कालेबुङका प्रतिनिधिहरूको संख्या बढाउनु पर्ने विषयमा बल दिएका छन्।
विशेष यो जुन चाहिँ नयाँ किराँती खम्बु राई वेस्ट बेङ्गाल विकास बोर्डको जुन चाहिँ वेस्ट बेङ्गाल विकास बोर्ड खम्बुराईको जुन चाहिँ छ, यसमा दीपराज राईज्यू आउनुभएको छ र उहाँलाई विशेष अरू के भने यो किराँती खम्बु राई सांस्कृतिक संस्थान जिल्ला समितिको तर्फबाट स्वागत गरेको मात्र हो। हाम्रो विशेष छलफल चाहिँ यही भइरहेको छ कि आगामी दिनमा उहाँले जे जसो जति पनि कार्यक्रम गर्नुहुन्छ, एउटा यो खम्बु राई विकास बोर्डको माध्यमद्वारा खम्बुहरूको सहुलियत प्राप्त गर्ने, उनीहरूलाई सुविधा दिने, प्रदान दिने, त्यो उहाँहरूले सफलतापूर्वक गर्न सकोस्, सबैको मनलाई सन्तुष्ट पार्न सकोस् भन्ने हाम्रो विचारधारा। अनि साथसाथैमा हाम्रो एउटा गुनासो चाहिँ के छ भनेदेखिलाई यो कालिम्पोङ डिस्ट्रिक्ट एउटा ठुलो बृहत रूपमा भएकोबाट हाम्रो भनेको अनुपात अनुसार 28 जनामा 3 जना बाहेक 25 जना चाहिँ दार्जिलिङ भेगबाटै नै यस विकास बोर्डमा रहेको छ र त्यसले गर्दाखेरि यो 3 जनामा पनि यो किराँती खम्बु राई सांस्कृतिक संस्थानको तर्फबाट कोही पनि त्यहाँ नभएकोले गर्दाखेरि र भए भरको माने भएको अनुपात जुन चाहिँ छ त्यो अनुपात अनुसार चाहिँ सायदै चारैपट्टिको सर्वाङ्गीण विकास माने कालिम्पोङ वरिपरिकोहरूलाई हेर्न सकिएला कि भन्ने एउटा प्रश्न उठेको थियो। त्यसैको आधारमा हामीहरूले अझै हाम्रो यो सदस्यतामा चाहिँ बढाइदिने हामीहरूले एउटा सुझाव पनि राखेका छौँ।
वर्तमान समयमा मेरो एउटै फर्स्ट प्रायोरिटी म के दिँदैछु भने जुन जुन कुरोहरू थाँतिरहेका छन्, किन थाँतिरहेछ, के असुविधा भयो, किन गएर अपुरा भयो र तत्कालीन समयमा खम्बु बोर्डले चलाउनु पर्दा चाहिँ के के कारण चाहिँ यस्तो थियो जसले गर्दा चाहिँ खम्बु बोर्ड अन्य बोर्डहरूको तुलनामा त्यति हामीले सक्रिय रूपमा कार्य गर्न सकेनौँ। अहिले विशेष मेरो ध्यान चाहिँ यसपछि यहीँ छ, किनभने अब मेरो एउटा तपाईँले देखिरहनु भएको छ मिडियातिर, म अहिले जन जनमा पुग्ने प्रयास गर्दैछु, किनकि कुनै पनि प्रकारको सिफारिसहरूलाई लिएर हामी अब कार्य गरेका छैनौँ। ग्राउन्ड रियालिटी, जमिनी हकिकतलाई लिएर नै त्यहाँ कस्ता कुन अवस्थामा हाम्रो खम्बुहरू बसिरहेका छन्, उनीहरूको आर्थिक अवस्थादेखि त्यहाँको भौगोलिक अवस्था, सुविधा असुविधा, यी सबै यो बोर्ड सञ्चालनको निम्ति त सर्वप्रथम मैले अघि नै तपाईँलाई भनिहालेँ, जमिनी हकिकतलाई लिने एउटा कुरो, गरिबीहरूलाई गरिनुपर्ने कुरो भयो र यसको साथमा हाम्रो जुन चाहिँ भाषा, संस्कार, संस्कृति, रीतिथिति जो छ यो विलुप्त भइरहेको चिजहरूलाई अब फेरि पुनः बढावा दिने काममा पनि हामी लागिरहेका छौँ। र यसको साथसाथमा अहिले हालैमा एउटा सरकारले जुन चाहिँ 5 तारिकदेखि नै माननीय मुख्यमन्त्रीले यो घोषणा गर्नुभएको छ कि अब स्वावलम्बनको निम्ति एउटा के छ होमस्टेहरूको पनि व्यवस्था गरिनुपर्छ भन्ने कुरो छ। र यो होमस्टेको लागि मेरो अहिले घुम्ने प्रक्रिया जो छ कि जनजनमा कुन चाहिँ जग्गा चाहिँ होमस्टेको लागि सुइटेबल छ, यसलाई जुनै स्थानमा राखेर त हुँदैन र त्यहाँको गरिबीहरूको पनि अपलिफ्टमेन्टको लागि पनि सोच्नुपर्छ र त्यहाँको भौगोलिक अवस्था साँच्चै नै होमस्टेको लागि योग्य छ छैन, यसको निम्ति पनि म अब जग्गा जग्गामा घुम्ने कामहरू पनि गरिरहेको छु। चाहिँ मेरो तपाईँलाई भन्नु छ। र।
यसको बाहेकमा अरू थुप्रै छ र आज एकै यही पहिला मिडियामा भनिरहन्छु, म चाहिँ लाग्छ पहिला काम गरौँ र तपाईँहरूले मिडियामा पछि देख्दै नै जानुहुनेछ उहाँले के गरेको गरेन। तर त्यो भएको छैन भने हुँदा त गर्नु सकेन। तर यसको निम्ति चाँडै नै मैले एउटा बोर्डको एउटा कमिटी बनाएर कालिम्पोङ क्षेत्रको सुदूर सुदूर क्षेत्र होइन, 3वटा ब्लक छ र ब्लक 1, ब्लक 2, ब्लक 3 र ब्लक 1, ब्लक 2, ब्लक 3 मेरो प्रथम प्राथमिकता छ। म त्यहाँ जाँदैछु किनभने 5 तारिक म ब्लक 2मा जाँदैछु र सम्भवतः उहाँकोमा जाने सबैमा गएर चाहिँ हेर्दा चाहिँ त्यहाँ चाहिँ कसलाई चाहिँ राखिनु पर्ने हो, कुन गर्दा सुविधा हुन्छ, किनभने यहाँ त सरकारले दिएको जुन चाहिँ व्यवस्था छ, व्यवस्थालाई जन जनमा पुर्याउनु नै सर्वप्रथम मेरो प्राथमिकता हो। त्यसै कारणले गर्दा म जन जनमा जाँदैछु र त्यहाँ गएर त्यहाँको अवस्था अनुसार कसलाई कसैलाई कोअर्डिनेटर राख्नुपर्ने हो, कसैलाई कुनै पनि जिम्मेवारी दिने हो, त्यस विषयमा चाहिँ म एकदमै सोचेको छु। र हाम्रो 3 तारिक सभा छ र 3 तारिक सभामा यो विषयहरूमा पनि विस्तृत हाम्रो एउटा छलफल हुनेछ।
अखिल भारतीय गुरुङ तमु बौद्ध संगठनको क्रमिक पूर्वघोषित सांगठनिक सभा अनुसार शुक्रबार चारखोल शाखाको तत्वाधानमा अनि शाखाकै सभापति विष्णु लाल गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभामा चारखोल शाखासँग जोडिएका जम्मै प्रशाखाहरू सिन्जी, सुनारगाउँ, पाबोङ, निमोङ, निमोङ फाटक अनि समलबोङ ग्राम पञ्चायत अन्तर्गतका सबै सदस्य सदस्यहरूको उपस्थिति त्यहाँ रहेको थियो। सभामा तन्याङ शाखा बरबोट खोपे गाउँका सचिव सभापतिको पनि उपस्थिति रहेको भने उक्त सभामा विभिन्न स्तरमा सरकारबाट उपलब्ध गराइएको सहुलियतहरूको बारेमा विस्तृत जानकारी गराएको छ। यसका साथै गुरुङ जाति धेरै पछौटे भएको र अब उसो जागरुक भएर पार्टी धर्म होइन सम्पूर्ण गुरुङ एक हुनुपर्ने कुरामाथि बल दियो। यसै क्रममा महकुमा सभापति रमेश गुरुङले संगठनमा आबद्ध भएर कार्य गर्नुपर्ने र सबै कार्यहरू संगठनकै माध्यमबाट गरिनुपर्ने जानकारी दिए। सभाका अवधि हिल माइनोरिटी वेलफेयर सोसाइटीको तर्फबाट उपस्थित गाउँलेहरूलाई सरकारद्वारा प्रदान गरिएका सहुलियतहरू माइनोरिटी अनि ओबिसीमाथि प्रकाश पार्दै प्रमाणपत्र आदि वितरण गर्दै यसबाट हुने उपलब्धिबारे पनि जानकारी गराइयो। सभाले आगामी दिनमा चाँडै समथार शाखा अनि तन्याङ शाखाले पनि यस्तै सभा राख्ने तय गरिएको सोसाइटीका सभापति दिलीप गुरुङले जानकारी दिएका छन्।
हिजो शुक्रबारको दिन 28 सेप्टेम्बर 2018 को दिन चारखोलमा कालिम्पोङ ब्लक 1 समलबुङ ग्राम पञ्चायत अन्तर्गत अखिल भारतीय गुरुङ तमु बौद्ध एसोसिएसन र Hill All Minority Welfare Society कालिम्पोङद्वारा चारखोलमा चारखोल शाखाका सिङजी सुनारगाउँ शाखा, सिङजी प्रशाखा, पाबुङ प्रशाखा, तम्याङ शाखा, बरबोट खोपीघर, निम्बोङ शाखा अनि निम्बोङ फाटक लगायत सम्पूर्ण शाखा प्रशाखासँग मिलेर अनि उहाँको सभापति, सचिव, सदस्यगणहरूसँग मिलेर हामीले गुरुङ समुदायको बारेमा साथै गुरुङहरू चाहिँ माइनोरिटी अल्पसङ्ख्यामा पर्ने भएकोले गर्दाखेरि अनि यस बारेमा चाहिँ अल्पसङ्ख्याले चाहिँ गभर्मेन्टबाट पाउने, सरकारबाट पाउने सहुलियतहरू के के छ र के के फाइदाहरू कुराहरू छ भन्ने कुरा हामीले त्यहाँ उहाँहरूलाई जानकारी दिन सक्यौँ। अनि यसै सन्दर्भमा जुन गुरुङ समुदायबाट पनि कालिम्पोङबाट आउनुभएका अल इन्डिया गुरुङ बौद्ध एसोसिएसनका प्रेसिडेन्ट रमेश गुरुङज्यू, सचिव दिपेन गुरुङज्यू अनि कोष अध्यक्ष प्रणय गुरुङज्यू उहाँहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले पनि आफ्नो त्यहाँका शाखा प्रशाखाका हरेक सदस्यगणहरूलाई कास्ट सर्टिफिकेट, गुरुङ जातिको कास्ट सर्टिफिकेट जस्तै माइनोरिटी सर्टिफिकेट अनि ओबिसी सर्टिफिकेटहरू पनि त्यहाँ बसेर वितरण गऱ्यौँ। अनि अति नै त्यहाँका समुदायहरू, त्यहाँका जातिहरू अति नै हिजोको कार्यक्रममा अति नै खुसी र आनन्दित भएको उहाँहरूले हामीलाई जानकारी गराउनु भयो। अनि हामी पनि अति खुसी छौँ कि हामीले त्यो दुर्गम क्षेत्रमा गएर अवेरनेस गर्न सक्यौँ, जहाँबाट उहाँले धेरै अब यो अहिले जुन माइनोरिटीको बारेमा जुन नानीहरूको स्कलरसिपहरू भइरहेको छ उहाँलाई त्यो अवेरनेस भएको थिएन रहेछ। अनि हिजो मात्र उहाँले थाहा पाएर आजको दिनमा धेरै हाम्रो अफिसमा आएर उहाँहरूले नानीहरूको स्कलरसिपहरू पनि अनलाइन फर्म भरिरहेको हामीलाई हामीले यहाँ आजबाट जानकारी गर्न सक्यौँ। अनि आज हामी फेरि के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि जुन लास्ट डेट हिजोसम्म भोलिसम्म मात्रै थियो, 30 तारिक सेप्टेम्बरसम्म मात्रै थियो जुन यो माइनोरिटीको स्कलरसिपको अनलाइन फर्म भर्नुपर्ने, यो केही समयको लागि फेरि पनि बढोत्तरी भएको छ, एक्सटेन्सन गरिएको छ। यसलाई प्री म्याट्रिकलाई 15 तारिक अनि पोस्ट म्याट्रिकलाई 30 तारिकसम्म यसलाई बढोत्तरी गरेको छ। र जति पनि तपाईँहरूले अहिलेसम्म गर्नुभएको छैन भने तपाईँहरूले अनलाइनबाट गर्न सक्नुहुन्छ। अनि यदि त्यहाँ सक्नु भएन भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस् र हामीसँग सम्पर्क गरेर हाम्रोबाट पनि तपाईँहरूले यो लाभ उठाउन सक्नुहुनेछ भनिकन म यहाँबाट यो जानकारी हजुरहरूलाई गराउन चाहन्छु। हवस्।
इस्लामपुरमा दुईजना विद्यार्थीहरू पुलिसको गोलीको शिकार भएको घटनाको प्रतिवादमा शनिबार अखिल भारतीय विद्यार्थी परिषद एबीभीपीले सिलगढी प्रधान डाकघरको अघि विक्षोभ प्रदर्शन गर्यो। मृतक विद्यार्थीहरूको न्यायको पक्षमा विभिन्न प्लाकार्डहरू प्रदर्शित गर्दै आयोजित प्रतिवाद कार्यक्रममा वक्ताहरूले उक्त दुईजना विद्यार्थीहरूले न्याय पाउनुपर्ने साथै दोषीहरूलाई पक्राउ गरी कडा कारवाही गरिनुपर्ने माग गरेका थिए।
গত 20 সেপ্টেম্বর ইসলামপুরের দাড়িভিটে ছাত্রছাত্রীরা উর্দু ভাষার বিরুদ্ধে এবং বাংলা ভাষার পক্ষে শিক্ষক নিয়োগের প্রেক্ষিতে যে আন্দোলন করছিলেন, সেই আন্দোলনকে ভেঙে দেওয়ার জন্য পুলিশ প্রশাসন তাদের উপর গুলি চালায় এবং দুজন ছাত্র সেখানে নিহত হয়। ছাত্রছাত্রীদের একটাই অপরাধ ওখানে ছিল যে তারা বাংলা ভাষার দাবি জানাচ্ছিল। আমাদের প্রশাসন যেভাবে তাদের বিরুদ্ধে আগ্রাসী মনোভাব নিয়ে তাদেরকে গুলি করে হত্যা করলো, বিদ্যার্থী পরিষদ তার বিরুদ্ধে অনবরত আন্দোলন পশ্চিমবঙ্গব্যাপী চালিয়ে যাচ্ছে এবং আগামীতে আমাদের আজকে যে ধর্ণা কর্মসূচি চলছে সেই ধর্ণা কর্মসূচি দুদিন ব্যাপী চলবে এবং আগামীতে 5ই সেপ্টেম্বর শিলিগুড়িতে একটি বড় বিক্ষোভ কর্মসূচি গোটা উত্তরবঙ্গ জুড়ে ছাত্রছাত্রীরা শিলিগুড়িতে আসবে এবং বড় বিক্ষোভ কর্মসূচি কাঞ্চনজঙ্ঘা স্টেডিয়াম থেকে শুরু হয়ে শিলিগুড়ি পরিক্রমা।
কত তারিখ?
আগামী 5 তারিখ। আমার নাম সপ্তর্ষি সরকার, বিদ্যার্থী পরিষদ পশ্চিমবঙ্গ প্রদেশ সম্পাদক।